विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं, केन्द्रित रहेका छौं कर्मचारी समायोजनको विषय। निजामती कर्मचारीहरूको समायोजन प्रक्रिया अगाडि बढाउनको लागि सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 जारी गरेको छ, जुन अध्यादेश संघीय संसदमा पेश भइसकेको छ र जसमाथि छलफल हुन पनि सुरु भइसकेको छ। 86,000को संख्यामा रहेका निजामती कर्मचारीहरू परिचालन गर्न सरकारलाई निकै चुनौतीको विषय बन्दै गएको छ। एक तह बढुवा सहित सेवा सुविधा समेत वृद्धि गर्ने गरी ल्याएको अध्यादेशपछि पनि निजामती कर्मचारीहरू त्यो अध्यादेशप्रति पनि सन्तुष्ट छैनन् र उनीहरूले आफ्ना मागलाई निरन्तर रूपमा अघि बढाउने भनिरहेका छन्। यति बेला खटाइएको ठाउँमा कर्मचारी जान मानेका छैनन् भने कर्मचारीको अभाव हुँदाखेरि काम गर्न स्थानीय र प्रदेश सरकारले सकिराखेका छैनन्। जनताको दैनिकीसँग जोडिएका विषयमा निकै समस्या भएको छ, विशेष गरी प्रशासनिक काममा। हामी यो विषयमा केन्द्रित रहेका छौँ। निजामती कर्मचारीहरूका खास खास मागहरू के हुन्, किन खटाइएको ठाउँमा जान मानिराखेका छैनन्, अध्यादेशमा के समेटिएको छ, अध्यादेश आइसकेपछि पनि निजामती कर्मचारीहरूको अडान यथावत किन छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल निजामती कर्मचारी संगठनका वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइराला र नेपाल निजामती कर्मचारी युनियन संघका उपाध्यक्ष उत्तम कटुवाल। यहाँहरू दुवैजनालाई स्वागत छ। मैले अब कोइरालाज्यूबाटै सुरु गर्न खोजेँ।
धन्यवाद।
अध्यादेश आइसकेपछि सरकारले एक तहमा सम्बोधन भयो अब भन्ने प्रकारको भाषा बोल्न थालेको थियो, तर तपाईँहरूको अडान अझै यथावत रह्यो नि, यद्यपि यति बेला संसदमा पुगिसकेका छ अध्यादेश।
यो अध्यादेश कर्मचारी समायोजन गर्न 2075 ल्याइयो। पहिलो कुरा के बुझ्नुपर्छ भने कर्मचारी समायोजन ऐन 2074 थियो। 74 साल असोज 29 गते त्यो ऐन आएको थियो। त्यो ऐन कार्यान्वयन किन हुन सकेन? आखिर हामीसँग ऐन थियो, त्यो कार्यान्वयन हुन सकेन। त्यसमा धेरै गम्भीर त्रुटिहरू थिए, त्यसमा कर्मचारी विरोधी प्रावधानहरू प्रशस्त थिए। साँच्चै भन्ने हो भने त्यो चाहिँ सेवाग्राही मैत्री पनि थिएन, कर्मचारी मैत्री पनि थिएन। धेरै त्रुटि र कमजोरीका कारणले त्यो 74 कर्मचारी समायोजन ऐन लागू भएन। अब त्यो ऐनका त्रुटि कमजोरीहरूलाई नसच्याइकन अरू किसिमका समायोजन सम्बन्धी ऐन अध्यादेश जे ल्याए पनि फेरि पनि कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने दुविधा अहिले छ। र अध्यादेश आएको छ, संसदमा पुगेको छ, छलफलको क्रममा छ, तर धेरै त्रुटिहरू नसचिएका कारणले अहिले पनि कर्मचारीहरूका चाहिँ राष्ट्रिय स्तरका ट्रेड युनियनहरू, राष्ट्रिय स्तरका ट्रेड युनियनको पनि छाता सङ्गठन आधिकारिक ट्रेड युनियन आफ्ना अडानमा छन्। हाम्रा आफ्ना मागहरूमा चाहिँ ती ट्रेड युनियनहरू अडान राखेर बसेका छन्। 8 गते पौष सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले मागपत्र प्रस्तुत गरेका छौँ। 7 दिने समय सीमा सहितको अनुरोध गरेका छौँ। त्यो 7 दिने समय सीमा हिजो सकियो। आजदेखि सरकारले आधिकारिक ट्रेड युनियनलाई वार्तामा बोलाएको छ, छलफलको लागि बोलाएको छ। तर अहिले भर्खरै पनि तपाईँहरूका चाहिँ न्युजहरूमा फ्ल्यास न्युज आइरहेका छन्, वार्ता त्यति फलदायी भएन, सकारात्मक भएन भन्ने कुरा आइरहेका छन्। पहिलो कुरा त के छ भने यो किन के का लागि चाहिँ यो समायोजन भइरहेको छ, हामीले गरिरहेका छौँ भन्ने कुरा सरकारले बुझ्नुपर्छ। कर्मचारीहरू जो 50औं वर्षदेखि निजामती सेवामा कार्यरत हुनुहुन्छ, निजामती सेवाको पहिचान गुम्ने गरी, निजामती सेवाको गरिमा र प्रतिष्ठा चाहिँ समाप्त हुने गरी कर्मचारी समायोजन हुन सक्दैन। यसकारण के छ भने हाम्रा केही मागहरू छन्, जुन मागले कर्मचारीहरूलाई मात्रै सहयोग गर्दैन, फाइदा पुग्दैन, स्वयं सरकारलाई पनि यसले चाहिँ राम्रो बनाउँछ।
सरकारको चिन्ता त तपाईँहरूले कति गर्नुभयो कति गर्नु भएन भन्ने, तपाईँहरूले कसरी सहयोगात्मक भूमिका निर्वाह गर्नु भन्ने विषयले बढी स्पष्ट पार्छ तपाईँले यहाँ भन्नुभन्दा पनि। र अर्को कुरा के जोड्न खोजेँ भने तपाईँहरू नेपाल सरकारको मातहतमा काम गर्ने कर्मचारीहरू हो, स्थायी सरकार पनि भन्छन् तपाईँलाई।
एकदम
जस्तो तपाईँले भन्नुभयो नि फलानु ऐन किन लागू भएन, अब जारी भएको अध्यादेश कार्यान्वयन गर्नेमा शङ्का गरेका छौँ भनेर, यही विषयमा जोड्न खोजे। तपाईँहरू जनताको जिम्मेवारी लिएर कति पटक जनताको हितमा बजेट विनियोजन गरेर काम गर्ने गरी सम्झौता गर्नुहुन्छ, त्यो कुनै पनि कामको सहमति, सम्झौता, बजेट निकास, योजना निजामती कर्मचारी नछोएर जाँदैन।
सरकारी कार्यालयबाट जान्छ।
ठीक हो।
तपाईँले कहिले सोच्नु भएन त्यो एग्रिमेन्ट अनुसार जनतालाई किन काम हामीले गर्न सकेनौँ, किन डेलिभर गर्न सकेनौँ भने? तपाईँहरूको कुरा आउँदा सरकारले ऐन किन कार्यान्वयन गरेन भन्ने, तपाईँहरूले गर्नुपर्ने काम तपाईँहरूले कति पटक मनन गर्नुभयो?
यसरी बुझ्नुहोस् न यसलाई तपाईँहरूले के गरी बुझ्दा हुन्छ। म चाहिँ तपाईँको यो चाहिँ च्यानल मार्फत सबैलाई म जानकारी र अनुरोध पनि गर्न चाहन्छु। कुरा के हो भने नि, तपाईँले भनेको निष्कर्ष कहाँनिर होला जस्तो लाग्छ भने कर्मचारीहरू खटाएको ठाउँमा जाँदैनन्, कर्मचारीहरूले आफ्ना जिम्मेवारीभित्रका कामहरू गर्दैनन् भन्ने तपाईँको जुन प्रश्न हो, यो गम्भीर प्रश्न हो। म तपाईँलाई दुई तीनवटा मात्रै कुरा राख्न चाहन्छु। निजामती कर्मचारी जो अहिले मुलुकमा झन्डै 86,000 भन्दा बढीको सङ्ख्यामा छन्, म तपाईँलाई दृष्टान्त सहित भन्न चाहन्छु, सशस्त्र द्वन्द्व भयो मुलुकमा 10 वर्ष, 10 वर्ष सशस्त्र द्वन्द्व हुँदाखेरि गाउँमा बस्ने सरकारको राज्यको उपस्थिति कसले गराएको थियो? कर्मचारीले गराएको थियो। हेल्थ पोस्टमा, स्वास्थ्य संस्थाहरूमा, कृषिमा, भेटनरीमा, गाउँ विकास समितिहरूमा को थिए? कर्मचारीहरू थिए। त्यस्तो सङ्कटको बेलामा पनि ती कर्मचारीहरू त्यहाँ बसेर काम गर्थे। म नजिकैको कुरा भन्छु, त्यो अलिक टाढाको कुरा बताएँ तपाईँलाई। नजिकैको कुरा, प्रदेशको चुनाव भयो, सङ्घको चुनाव भयो, प्रतिनिधि सभाको चुनाव भयो। हेर्नुहोस्, मन्त्रालय प्रदेश स्तरका, सुन्नुहोस् न, होइन,
अनि यहीँनिर मैले प्रश्न जोडेँ, तपाईँहरूको जब जोइन गर्दाखेरि नै कार्यक्षेत्र नेपालभर हुनेछ भनेर राखिएको छ भने अब 86,000 कर्मचारी सिंहदरबारभित्रै अट्ने कुरा त भएन।
एकदम एकदम अट्दैन, एकदम एकदम।
कोही गाउँमा गयो होला, कोही गाविसमा गयो होला, हिजो कोही नगरपालिकामा गयो होला, होइन? त्यसमा गयौँ भनेर एहसानमा गरिदिनु पर्ने के अवस्था छ? नेपालभर कार्यक्षेत्र हो, तपाईँहरू नेपाल सरकारले खटाएको अवस्थामा जुनसुकै ठाउँमा पनि जानुपर्छ।
मैले यही कुरा भन्दैछु, गएका छन्, किन गएका छन् भने नि यसरी बुझ्दाखेरि हुन्छ क्या, यो कुरालाई अलिकति ट्विस्ट गरेको छ क्या। अब तपाईँको सञ्चार माध्यममा पनि कहिलेकाहीँ साथीहरू आउँदाखेरि अलिअलि नबुझिकन कुरा गरिदिनुहुन्छ क्या हो। प्रदेशको सरकार जुन बन्यो, बन्न लागेको थियो, चुनाव हो, उहाँहरूलाई शपथ ग्रहण गराउनु थियो, कार्यालय मन्त्रालय व्यवस्थापन गर्नु थियो, कर्मचारी थिएनन्। हेर्नुहोस्, कर्मचारीहरूका चाहिँ एउटा चाहिँ निश्चित प्रक्रियाहरू छन्, त्यहाँ जाने पनि सरुवा भएपछि उसले चाहिँ के छ भने बाटो म्याद पाउँछ, उसले 21 दिनको बर्खास्तको म्याद पाउँछ, त्यहाँ जाँदाखेरि उसले बाटो खर्च पाउँछ। केही नभनिकन कर्मचारी के गर्यो भने राति नाइट बस चढ्यो, बिहान गएर चाहिँ प्रदेशको चाहिँ
मेरो प्रश्न यहाँ थिएन, मेरो अघिको प्रश्नमा आउनुहोस् न।
होइन त्यहाँ
मेरो बाटो खर्च र छुट्टीको कुरा मैले प्रश्नै सोधेको छैन।
होइन त्यहाँ गएर पनि कर्मचारीले त्यो सारा व्यवस्थापन गरेका छ, नगरेका कुरा छैन के। कहाँ गएन कर्मचारी? जस्तो सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा गइदेऊ भनेर चाहिँ कर्मचारीलाई भन्यो, नगएको को छ? अहिलेसम्म खटाएको कर्मचारी एक दुई बाहेक बिरामी पर्यो होला, महिला कर्मचारी गएकोमा सुत्केरी पर्यो होला, कोही बेड रेस्टमा होला, त्यो मात्रै क्रियाविधामा बस्यो होला, त्यो मात्रै गएको छैन। नगएको को छ आजसम्म? तपाईँहरूलाई चाहिँ नगएका मान्छेहरूको डाटा फेरिस छ?
अब तपाईँले होलसेलमा के बुझ्नु भएको छ भने मलाई यानि कि हामीलाई सबैको एक एक इन्डिभिजुअल डाटा थाहा छैन भन्ने, तर हामी यति मात्रै अनभिज्ञ छैनौँ कि हामी 753वटा स्थानीय तहसँग जोडिन्छौँ।
छैन। हजुर,
हामीलाई मजासँग थाहा छ कि कुन स्थानीय तहमा कति दरबन्दी छ, कति कहाँ गएका छन्, प्रदेशमा कहाँ गएका छन् भनेर। यद्यपि त्यो डाटा पनि छ, म तपाईँलाई जोडाउला आवश्यक परे।
ल ठिक छ।
मैले कटुवालज्यूलाई जोड्न खोजेँ। अब निजामती कर्मचारीहरू सरकारले संघीयतामा गइसकेपछि राष्ट्रिय राजनीतिमा प्रभावशाली मानिएका नेताहरू प्रदेशमा जान हुने, तपाईँहरू जान नहुने?
मूलत यो अध्यादेशमै म पुनः एकचोटि अध्यादेशकै कुरालाई जोड्न चाहेँ। हामी नेपाल निजामती कर्मचारी युनियन सङ्घ केन्द्रीय कार्य समिति र आधिकारिक ट्रेड युनियन सबैको छाता सङ्गठन आधिकारिक ट्रेड युनियनले हामीले सङ्घमा, प्रदेशमा, स्थानीयमा तिनैवटा तहमा सङ्घीय निजामती ऐन, प्रदेश निजामती ऐन र स्थानीय निजामती ऐन ल्याइसकेपछि मात्र अध्यादेश ल्याउनुपर्छ भनेर हामीले 1 नम्बर बुँदामा हामी आधिकारिक ट्रेड युनियनले 13 बुँदा नेपाल सरकारलाई बुझाएका थियौँ। 13 बुँदामध्ये 1 नम्बर बुँदामा राखेका थियौँ र तिनैवटा ऐन आयो भने को कर्मचारी कहाँ छ, अहिले हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले भने जस्तै हामी कर्मचारी कति समायोजन भयौँ, कहाँ छौँ, सरकारले नै यसको डाटा दिन नसक्ने अवस्था छ। र सङ्घमा, प्रदेशमा, स्थानीयमा हामी नजाने कुरा होइन। देशभरि कहीँ पनि अहिले सामान्य प्रशासनसँग डाटा लिन सकिन्छ। देशका सबै 753मै चाहिँ कार्यकारी प्रमुख पुगेको अवस्था छ र त्यहाँ कर्मचारी नजाने अवस्था पनि होइन। हाम्रा सेवा शर्त सुविधा हिजो हामी सङ्घमा नियुक्ति भएका मान्छे सङ्घीय लोकसेवा आयोगबाट केन्द्रीय लोकसेवा आयोगबाट नियुक्ति भएका मान्छे अब प्रदेशमा जाने, स्थानीयमा जाने, वृद्धि विकास रोकिने अनि सरुवा बढुवा सबै कुरा रोकिने, एउटा प्रदेशमा एउटा सङ्घमा एउटा स्थानीयमा जागिर खायो भने भोलि अर्को ठाउँमा जानै नपाउने खाले यो अध्यादेश विभेदकारी छ।
तपाईँले भनेका जस्ता केही कुराहरू जस्तो सङ्घीय सरकारको मन्त्रालयमा काम गर्नुपर्नेबाट वञ्चित हुनुपर्ने कुराहरू या अर्को प्रदेशमा जान नपाउने कुराहरू, यसमा तपाईँहरूका मागलाई सम्बोधन गर्नको लागि काम गर्दै गर्दा पनि त हुन सक्थ्यो नि, यी विषय सम्बोधन गर्न सकिने। अर्को कुरा, जब तपाईँहरू नियुक्त भइराख्नु भएको थियो, हुनुभएको थियो, मुलुक त सङ्घीयतामा थिएन, भविष्यवाणी गरेर तपाईँहरूलाई प्रदेशमा तोक्ने कुरा पनि थिएन। यो त राजनीतिक परिवर्तन हो। अब कर्मचारी राजनीतिक परिवर्तन अनुसार जानै नमिल्ने भन्ने विश्वको कुन देशमा हुन्छ? छिमेकी मुलुक पनि सङ्घीयतामा छन्, ती देशमा पनि सङ्घीयतामा आइसकेपछि कर्मचारीहरू प्रदेश र स्थानीय तहमा सरकारमा गएका होलान्, होइन?
हामी तिनै तहमा जान आतुर छौँ। सरकारले हिजो यो देशमा गणतन्त्र आउँदा पनि कर्मचारीहरूले सिंहदरबारमा आफ्नो जागिरलाई आहुति राखेर कालो झन्डा देखाएर यो देशको परिवर्तनका लागि आन्दोलन गरेको अवस्था हो र हामीले अहिले जान
तर यो महत्त्वपूर्ण कुरा होइन। गणतन्त्र ल्याउनु, राजनीतिक परिवर्तनका लागि निजामती कर्मचारीहरू सडकमा जानुपर्छ भन्ने कुरा प्राथमिकताको विषय होइन।
होइन,
तपाईँहरूको प्राथमिकताको विषय तपाईँहरूलाई सरकारले दिएको जिम्मेवारी इमान्दारपूर्वक गर्नुपर्ने हो।
हामी निजामती ऐनबाट गाइडेड छौँ। हामी निजामती ऐनलाई फलोअप गर्छौँ। हामीले सरकारलाई के भनेको थियौँ भने हिजोको परिवर्तन सँगसँगै समायोजन हुने क्रममा 2064 सालमा सबैलाई श्रेणीगत रूपमा समायोजन भएको थियो र अहिले पनि तिनै तहमा हामीलाई श्रेणीगत रूपमा लानुपर्छ। श्रेणी अन्तर्गत बढुवा, श्रेणीमा बढुवा गरिनुपर्छ, तहमा होइन। तह त अहिले पनि स्वास्थ्यमा छ तहगत प्रणाली, त्यो आफैमा फेलियर विषय हो। यो फेलियर विषयलाई किन ल्याइन्छ? अब सुधार हुनु पर्यो। निजामती क्षेत्रको देश स्थायी सरकार हो, कर्मचारीहरूले देश सञ्चालन गरेको अवस्था हो। हिजोदेखि हरेक ठाउँमा राज्यको उपस्थिति कर्मचारी हो। हामी जान आतुर छौँ, तर सबै कर्मचारीलाई श्रेणी दिनुपर्छ, विभेद गर्नु हुँदैन। म आजकै कुरा गर्छु। आज हजुर
विभेद नगर्ने कुरा गर्ने हो भने तपाईँहरू आफै असन्तुष्ट हुनुहुन्छ नि।
हजुर,
20,000 कर्मचारी स्थानीय तहमा छन्, उनीहरूको आक्रोश यो अध्यादेशले तपाईँहरूलाई मात्र सम्बोधन गर्यो भन्ने छ र तपाईँहरू पनि आन्दोलित हुनुहुन्छ, उहाँहरू पनि आन्दोलित हुनुहुन्छ। यदि दुवै पक्ष पीडित हो भने एक ठाउँमा उभिएर किन आन्दोलन गर्न नसक्नु भएको?
यो हामी निजामती कर्मचारी 86,000 कर्मचारी र स्थानीय निकायका कर्मचारीको विषयवस्तु फरक हो। हामी नेपालको लोकसेवा आयोगबाट उत्तीर्ण भएर हामीले सेवा प्रवेश गरेका छौँ भने उहाँहरू
यतिमै कुरा अड्किएको छ, होइन?
स्थानीय तहमा आफ्नो प्रक्रिया पुगेर
तर अब कार्यालय त एकै हुनेछ नि, तपाईँहरू गएर काम गर्ने कार्यालय त एकै हुनेछ, होइन?
एकै हुनेछ, तर हामी लोकसेवा आयोग पास भएर आएका कर्मचारी र लोकसेवा पास नभइकन आएका कर्मचारीको बिचमा चाहिँ अहिले सरकारले जुन खाले एक किसिमको हामी बिचमा द्वन्द्व गर्न खोजेको छ,
जस्तो तपाईँहरूलाई उहाँहरू सरसमान व्यवहार गर्नु भएन, यो भयो भने तपाईँहरू असन्तुष्ट बन्ने, अनि उहाँहरूलाई तपाईँहरू सरसमान या त्यो पदवृद्धि सेवा सुविधा स्थायी अझ प्रक्रिया पुर्याएर स्थायी गरेन भने उहाँहरू आफ्नो आन्दोलन जारी राख्ने भनेपछि सरकारले कर्मचारीकै पछाडि दौडिराख्ने हो।
होइन, त्यो एकदम होइन। के हो भने हामीले अब यही कुरा बुझ्नु पर्यो। नेपाल सरकारले हिजो आधिकारिक ट्रेड युनियनको चुनाव भयो, त्यो चुनावमा स्थानीयका कर्मचारीले भाग लिन पाए त? पाए? नपाएको अवस्था हो। अहिले स्थानीय निकायका कर्मचारीहरूको आन्दोलन आफ्नो ठाउँमा छ, तर हामी हिजो एउटा प्रक्रियाबाट आएको, उहाँहरू अर्को प्रक्रियाबाट आएको, उहाँहरू र हामी बिचको फरक विषयवस्तु हो।
त्यसो भने त उहाँहरूको माग गलत भयो नि, उहाँहरूले समान व्यवहार गर भनिराखेको छ, मुख्य मागै त्यो हो, समान व्यवहार गर भनेर।
होइन, त्यो त हामीले लोकसेवा पास गरेर आएको, उहाँहरूलाई पनि त नेपाल सरकारले एउटा क्राइटेरिया राखेर परीक्षा गराएर लोकसेवा लिएर अनि मात्रै समान हुन सक्छ।
अब 20,000को सङ्ख्या त उहाँको पनि छ, उहाँहरू पनि सडकमै हुनुहुन्छ। कसरी यस्तो जटिल विषय किन बनाइदिएको सरकारलाई?
सरकारलाई जटिल विषय, सरकारले आफै जटिल विषयवस्तु बनाएको। म आजकै कुरा गर्छु, 33 ब्याडको अधिकृत नेपाल सरकारको अधिकृत सिंहदरबारमा आज आफ्नो कार्ड लिएर जाँदा त्यो कर्मचारीको नेपाल सरकारको अधिकृतको कार्डको फोटो च्यातेर पुलिसले कार्ड लगेको छ, कार्ड दिएको छ भने सरकार चाहिँ अहिले धृतराष्ट्र जस्तो अनि कुम्भकर्ण जस्तो सुतिरहने, आँखा नदेख्ने अवस्थामा छ सरकार।
स्थायी सरकार भनेर भनिने निजामती कर्मचारी जहिले जागरुक हुनुहुन्छ, सुत्दै नसुत्ने तपाईँ कामका लागि
हामी समृद्धि र विकासका लागि भन्ने जुन एउटा नारा श्रमजीवीको सरकार, उहाँहरूको नेकपाको घोषणापत्रमा स्पष्ट उल्लेख छ श्रमजीवी भन्ने। श्रमजीवी कर्मचारीहरूलाई यत्रो अन्याय पर्दाखेरि किन सरकार निदाइराखेको छ?
तपाईँहरू अन्यायमा पर्नुभयो, तर तपाईँहरू जस्तै सेवा सुविधा नपाएर दैनिक मजदुरी गरेर सरकारले कति तोकेको छ? 13,747 रुपियाँ। न भत्ता छ, न उनीहरूको छुट्टी छ, न उनीहरूको अरू व्यवस्था छ। उनीहरू पनि यही राज्यका नागरिक हुन्। तपाईँहरू उहाँहरूभन्दा पनि अन्यायमा पर्नु भएको छ
नागरिकको विषयमा म यो विषयमा के भन्न चाहन्छु भने हामी हाम्रो प्रक्रियाबाट
हैन? किन हामी लोकसेवा पास गरेका हौँ भन्ने त्यसमै अट्केको छ कुरा कि तपाईँहरू लोकसेवा पास गर्नुभएको हो, तपाईँहरूले कसैको भन्या मान्नुहुन्न, तपाईँहरू सर स्थानीय तहका पनि होइनन्, मजदुर पनि होइनन् भने तपाईँलाई फेरि जोड्नलाई, तपाईँले जोड्न खोजेँ।
हजुर हामी हजुर हजुर प्रक्रिया आफ्नो प्रक्रियाबाट आएको होइन। हामी एकदम नेपाल सरकारले भनेका कुरा मान्छौँ।
ठिक छ,
अब तपाईँ कम्युनिस्ट समर्थित हुनुहुन्छ होइन, तपाईँको संस्था, तपाईँको चाहिँ कङ्ग्रेस समर्थित, फेरि तपाईँ र तपाईँको संस्थाका अर्को पनि साझा आधिकारिक ट्रेड युनियन, के जरुरत थियो यति त?
भन्नुहोस् न,
कसैले सबैले भन्छन् खारेजै गर्नुपर्छ भनेर, एउटा आधिकारिक भए पुगिहाल्यो नि, कम्युनिस्ट र कङ्ग्रेस भएर हिँड्नुपर्ने के थियो? तपाईँ कम्युनिस्ट होइन, पूर्व एमाले तपाईँ होइन?
भन्नुहोस् न, तपाईँलाई भन्नु त
होइन, यसको जरुरत के छ भन्नुहोस् न? यो भएर के फाइदा भएको छ राज्यलाई, निजामती कर्मचारीहरूलाई?
के ट्रेड युनियन भएर के फाइदा भयो भन्नुभयो कि अथवा चाहिँ आधिकारिक?
होइन, ट्रेड युनियन पनि पार्टीका समर्थित, अब कति लगभग भातृ सङ्गठन,
यो म चाहिँ सबै साथीहरूलाई, तपाईँ मिडियाकर्मीहरूलाई पनि के अनुरोध गर्छु भने हाम्रा विधान छन्, हाम्रा कार्यविधिहरू छन्, एकदम त्यो सबै कुरा छन्, निजामती सेवा ऐन छ, नियमावली छ, ती सबै कुरालाई हेरेर साँच्चै हामी चाहिँ हाम्रा विधानहरूमा कार्यविधिमा त्यही लेखा छ भने तपाईँहरूले त्यही भनिदिँदाखेरि राम्रो हुन्छ।
विधान त हामीले नै बनाएको हो नि, त्यो ऐन अनुसार बन्या हो।
तर जुन कुरा लेखा छैन त्यो नलेखा कुरामा शङ्का गर्न हुन्न भन्ने मेरो भनाइ छ, होइन? पहिलो कुरा त के छ भने आफ्नो हक हित र अधिकारको लागि सबै सङ्गठित हुने लोकतन्त्र हो, गणतन्त्र हो भन्ने हामीलाई लाग्छ,
त साझा आधिकारिकै भनेर तोक्नु परेको छ नि त, या अरू अरू आधिकारिक होइनन् कि भने जस्तो आधिकारिक ट्रेड युनियन भनेर
होइन? यसो होइन, होइन, यसो यस्तो हुन्छ नि। अहिले देशभरि 100वटा पार्टी छन्, राजनीतिक दलहरू छन्, ती दलको बिचमा प्रतिस्पर्धा हुन्छ अनि सरकार बन्छ, जित्नेले अथवा बहुमत पुर्याउनेले सरकार बनाउँछ। हाम्रा पनि यिनै संस्था हो, त्यो आधिकारिक ट्रेड युनियन भने चाहिँ सरकार जस्तो हो।
होइन। मैले जोड्न कहाँ खोजेको भने उद्देश्य त्यति मात्रै छैन, कर्मचारीको हक हितमा मात्रै छैन।
हाम्रा संस्था भने चाहिँ
अहिले कुनै पार्टीको सरकार होला, हिजो कुनै पार्टीको सरकार थियो, तर ट्रेड युनियनका कर्मचारीहरूको पदाधिकारीहरूको भूमिका के पनि देखियो भने आफ्नो पार्टी आस्थावान पार्टीको विपरीत पार्टीको सरकार हो भने झुकाइदिने, गलाइदिने, कामै नगरिदिने।
होइन। अहिले तपाईँले मलाई होइन यसो तपाईँले अहिले सोध्नुभयो नि, तपाईँ फलानु आस्था विचार राख्ने होला भनेर भन्नुभयो, ल त्यसैलाई मानिलिउँ एकछिन।
अब तपाईँ भन्नुहोला कहाँ गरेनौ भन्नुहोला, होइन?
त्यसो हो भने अहिले कम्युनिस्ट पार्टीको सरकार छ, सम्माननीय प्रधानमन्त्री केपी ओली कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ, होइन? अब हामीलाई त्यसै भन्नुहुन्छ भने हामीले त अहिले माग राखेका छौँ, हामीले अहिले सरकारसँग वार्ता गरिरहेका छौँ, होइन?
यो त पैसा सेवा सुविधाको कुरा आएको छ नि त।
यस्तो होइन नि, यहाँ धेरै कुरा जोडिएका छन्, होइन?
करप्सन गर्ने बेला त कार्यालयमा सबै तह तबकाका कर्मचारीहरू मिल्छन् होला नि, होइन?
त्यस्तो हुन्न। त्यसरी तपाईँले बुझ्नु हो भने एउटै डालोमा सबैलाई गङ्गाङ गुणुङ हाल्ने र त्यो बुझ्ने कुरा गलत हुन्छ।
त्यो डालो त
अहिले सुन्नुहोस्, अहिले आन्दोलनकै कुरा गरिरहनु भएको छ, अध्यादेशकै कुरा गरिरहनु भएको छ, तपाईँहरू किन यसो गरिरहनु भएको छ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ भने म तिन चारवटा प्रश्न मात्रै तपाईँलाई राख्छु, तिन चारवटा कुरा मात्रै म राख्छु। जस्तो हामी सङ्घीयतामा गएका छौँ, सङ्घीयता भने त त्यो स्थानीय तहलाई अधिकार दिने कुरा, प्रदेशलाई अधिकार दिने कुरा होला नि। अब प्रमुख कार्यकारी अधिकृत 753 ठाउँमा चाहिँ के छ भने केन्द्रले खटाउने कुरा यो सङ्घीयतासँग मिल्ने कुरा हो होइन। यसकारण त्यो जो समायोजन भएर स्थानीय तहमा जान्छ, गाउँपालिका नगरपालिकामा जान्छ, उही मान्छे चाहिँ त्यहाँ कार्यकारी अधिकृत बन्न पाउँछ सिनियरिटीको आधारमा भनेर हामीले माग राखेका छौँ। ठिक गरेका छौँ कि बेठिक गरेका छौँ तपाईँले भनिदिनु होला। कर्मचारी एउटा सेवा शर्त र सुविधाबाट आएछन्, त्यसलाई डाइभर्ट गरेर चाहिँ सरकारले अर्कोतिर लान खोजेको छ। त्यो लान खोजेको कुरामा चाहिँ कर्मचारीलाई अलिक खुसी बनाएर लिएर जानुहोस्, होइन? ठोकेर पिटेर धम्क्याएर गाली गरेर गाली गलोज गरेर होइन, कर्मचारीलाई अलिअलि प्रोत्साहित गरेर लानुहोस् भनेर भनेका छौँ। यसकारण हामीले एक तह वृद्धिको कुरा गरेका छौँ। अहिले सरकारले ल्याएको तपाईँहरूले बढुवा भन्नु होला, एक तह वृद्धि त्यो हुँदै होइन, अहिले चाहिँ तह मिलान मात्रै हो। कर्मचारीलाई सरकारले यो अध्यादेशमा केही दिएको छैन, पहिलो कुरा तपाईँले बुझ्न जरुरी छ। एउटा तपाईँले अघि भन्नुभयो नि, तपाईँले ठिक कुरा भन्नुभएको थियो, मैले त अघि तपाईँसँग चाहिँ राख्न पाइनँ मेरो कुरा। सरुवा हुन पाउने देशभरिका ठाउँमा सरुवा हुन पाउने कुरा कर्मचारीलाई कहाँ लगेर खुम्च्यायो सरकारले भने एउटा गाउँपालिका गयो भने त्यहीँभित्र थुनियोस्, एउटा प्रदेशमा सुन्नुहोस् न,
होइन, यी विषयहरूमा तपाईँले जति पनि जोडिराख्नु भएको छ नि,
होइन मैले भन्न खोजेँ एउटा प्रदेशमा गयो भने त्यहीँभित्र थुन्ने कुरा स्वीकार्य हुँदैन। मेचीदेखि महाकालीसम्म जहाँ खेद्नुपर्छ खेद्नुहोस्, हामी जान तयार छौँ, कर्मचारी जान तयार छन्। हामीले बेठिक भनेका छौँ? छैन। हामी अहिले जसरी त्यो निजामती सेवाको आकर्षण के हो भने त्यहाँ प्रवेश गरेपछि बढुवा पनि हुन पाइन्छ, एउटा समयावधि पुगेपछि शैक्षिक योग्यता भएपछि माथि पनि जान पाइन्छ, एउटा शाखा अधिकृत सुब्बामा भर्ती भएको मान्छे मुख्य सचिव हुन पाउँछ भनेर यो आकर्षणले भर्ती भएको छ, मान्छे यहाँ आएको छ। तपाईँले यो बढुवाको कुरालाई रोकिदिनु हो भने अनि यो कुरा ठिक भयो कि भएन, बेठिक भयो होइन, यी कुराहरू छन् होइन। अब तोकिएको सेवा अवधि नपुगेका साथीहरू पनि हुनुहुन्छ, त्यो सेवा अवधि पुगेका साथीहरू पनि हुनुहुन्छ बढुवाको लागि, नपुगेका साथीहरू पनि जान तयार छन्, पुगेका साथीहरू पनि जान तयार छन्। यी व्यवस्था गरौँ हामीले भनेका छौँ होइन। अर्को के छ भने यहाँ धेरै कुरा छन्। अहिले पदपूर्ति रोकिया छ, विज्ञापन रोकिया छ, किन रोक्नु पर्यो, यो खोलाइदिनुहोस् न भनेका छौँ। हामीले भनेका गलत कुरा एउटा कहाँनिर छ ल भनिदिनुहोस्। गलत कुरा भनेका छ, यो चाहिँ राम्रो बनाउनुको लागि हामीले भनेका छौँ। सरकारलाई सुझाव दिएको चाहिँ के छ भने राम्रो बनाऊ, निजामती सेवालाई स्वच्छ बनाऊ, पारदर्शी बनाऊ, प्रभावकारी बनाऊ। हाम्रो त कुरा त्यो हो नि। सरकारमा बस्ने यो अध्यादेशको ड्राफ्ट गर्ने, अध्यादेश पास गर्नेहरूले बुझ्नुपर्छ।
अब अहिले त दर्शक पनि तपाईँ जस्तै बाठा छन्, तपाईँले जे भन्यो त्यति मात्रै पत्याउँदैनन् होइन।
ठिक छ,
पहिलाको दर्शकभन्दा अहिलेको दर्शक बुझ्ने खाले छन्, अझ बुझ्ने खाले, बुझ्न त पहिला पनि बुझ्थे होला, बुझ्छन् होला।
ठिक छ,
तपाईँले भनेका यी तमाम कुराहरू तपाईँको मागमै छ, यो मागका बुदाहरू हुन्। तर मेरो प्रश्न के थियो भने सरकारले भनेको ठाउँमा पहिला गएर काम गर्ने, अप्ठ्याराहरू आउँदै जाँदा समाधानको बाटो त हुँदै जान्, जाँदै नगएर यी बहाना बनाउन त मिल्दैन।
होइन होइन, यसो होइन, फेरि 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 हामी कहाँ सुन्नुहोस्,
गएर काम गर्दै गर्दाखेरि यदि मुख्य सचिव हुनका लागि बन्देज गरियो, यदि भोलि अर्को प्रदेशमा जानका लागि तपाईँहरूलाई बन्देज गरियो, कानुन बन्ने क्रममा छ नि, ऐन कानुन त सबै बनेका छैनन् नि, बन्दैछन्।
बन्दैछन्,
174वटा कानुन बन्छ यो हिउँदे अधिवेशनमा, त्यसमा होमवर्क भइराखेको छ, संसदले काम गरिराखेको छ। बाँकी त प्रहरी ऐन आएको छैन, प्रहरीहरू भर्ना गर्न सकेका छैनन्।
ठिक छ, हाम्रै पनि तिनवटा ऐन बाँकी छन्।
तपाईँहरूलाई मात्रै ऐन नियम कानुन नबन्दै पुरै तपाईँहरू भोलि मुख्य सचिवका लागि तयार हुनुहोस् है भनेर पठाउन सक्नुहुन्छ त सक्दैन।
हो, उसो यसो भन्नु भएन कि यो अध्यादेशमा के भनिदिनु पर्यो भने नि, त्यो भोलि हुने कुराको बाटो अहिले ढोका ब्लक गर्नु भएन।
नियम कानुन बन्न त पर्खिनु पर्यो नि है।
हामीले भने त्यो मात्रै कसले नमान्ने भनेको छ
हिजो त अध्यादेश आएको थिएन, आज त आयो नि, भोलि अर्को व्यवस्था हुन सक्छ।
त्यो सुन्नुहोस् न, अध्यादेशले के भन्यो भने हामीले अघि मैले भने चाहिँ ढोकाहरू बन्द गरिदियो। बन्द गर्नु किन परेको थियो? कानुन बन्दै थियो, हामी त त्यसमा राख्न चाहिँ राजी खुसी थियौँ त होइन।
हिजो मुलुक संघीयतामा गएको थियो त, तपाईँले निजामती कर्मचारी हुँदाखेरि संघीयतामा जाला भन्ने तपाईँले कल्पना गर्नुभएको थियो?
अहिले मैले अहिलेको होइन अहिलेको कुरा भन्दैछु। अहिलेको अध्यादेशमा सरुवा हुन नपाउने कुरा, बढुवा हुन नपाउने कुरा राख्नु हुँदैन थियो भने क्या।
त्यही कारणले त आज होइन सिधा रूपमा मुलुक संघीय संरचनामा गइसकेको छ। हरेक दिन करोडौंको खर्च छ। 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, संघीय सरकार, त्यसका लागि राज्यले खर्च गर्नै परेको छ।
ठिक
त्यो नेपाली जनताले दिएको पैसाबाट खर्च भइराखेको छ। निजामती कर्मचारीमा पनि 86,000ले नै पाउने सेवा सुविधा 12 महिनाको लिइराख्नु भएको छ होइन। चाहिँ जनताको सेवाबाट वञ्चित हुनुपर्ने बाध्यता के? उहाँहरूको अधिकार, तपाईँहरूले आफ्नो अधिकारको कुरा गरिराख्नु भएको छ नि, जनता पनि त आफ्नो अधिकारको कुरा गर्ला नि।
ठिक छ, मैले घुमिफिरी हामी कहाँ पुग्दैछौँ भने नि, कुन कर्मचारी कहाँ नगएर सेवा अवरुद्ध भएको छ। अहिले म तपाईँलाई भन्छु, हामीलाई 1,38,000 कर्मचारी चाहिएको छ। अहिले मुलुकले त्यो माग गरेको छ, राज्यले त्यो माग गरेको छ। हामीसँग छन् 1 लाख कर्मचारी, 38,000 त त्यसै पनि पुगेन के कर्मचारी। अहिले सबै ठाउँमा कर्मचारी यदि छैनन् भने दरबन्दी भएको तर चाहिँ कर्मचारी फुलफिल नभएको कारणले मात्रै हो, कर्मचारी नगएर होइन। कर्मचारी नगएर सेवाग्राहीले सेवा पाएनन्, जनताले चाहिँ होइन त्यो सेवाबाट विमुख भयो भन्ने कुरा अहिले होइन। जहाँसुकै पनि खटाएको ठाउँमा कर्मचारी गएका छन्, अहिले नगएको काहीँ छैन। मैले यति राख्न होइन होइन
यो त नेताको जस्तै दाबी भइहाल्यो, किनकि अहिले म कुन नगरपालिकामा त टेलिफोन जोड्न पोसिबल होला नहोला, तपाईँले भन्ने कुरा खैर तपाईँलाई जोड्छु म, उहाँलाई जोड्न खोजेँ।
होइन, मैले भने जस्तो 38,000 खाली छन्, यति मात्रै बुझ्न जरुरी छ हामीले।
मैले भने नि त्यो त ऐन बन्दैछ, पदपूर्ति होला, कानुन बन्दैछ, कर्मचारी भर्ना त खुल्नु पर्यो नि,
त्यही भएर त अभाव भएको छ होला, कहीँ अभाव छ भने त्यो कारणले अभाव भएको छ, कर्मचारी नगएर अभाव भएको छैन कि।
त्यति मात्रै होइन। तपाईँको कुरामा सत्यता छैन। मैले भने यो बाहेकका समाचार पनि हामी लिन्छौँ, तथ्यकै आधारमा लिन्छौँ, देखेर नै म भन्दैछु।
ठिक छ,
मैले कटवालज्यूलाई के जोड्न खोजेँ भने अब यस्तै प्रक्रियाले गइराख्यो भने सरकार गठन भएको त 1 वर्ष भइसक्यो होइन? अब 4 वर्षमा यो टोटल लस त मुलुकलाई छ नि। तपाईँहरूले नगर्दाको, 1 आवर नगर्दाको, 1 मिनट नगर्दाको कामले एउटा फाइलमा सिग्नेचर नहुँदा कुनै विदेशबाट स्वदेश आएका मानिसहरू 4 हप्तापछि जान पाइरहेका छन्। त्यसबीचमा नियम परिवर्तन भयो, उनीहरू रोकिराखेका छन् होइन? समस्या त देखिएको छ नि। एक एक मिनटको घाटा छ नागरिकलाई र मुलुकलाई पनि।
सरकारले अहिले जुन एउटा अध्यादेश ल्यायो, मूलत यो अध्यादेश सही बाटोबाट ल्याएन। संसद 23 गते, मङ्सिर 23 गते अध्यादेश एउटा चोर बाटोबाट ल्यायो भने संसद पुसको 11 गतेदेखि चल्यो। के उद्देश्य र के मकसदका साथ सरकारले अध्यादेश ल्याउनु पर्ने कारण के थियो?
तपाईँ त्यसमा किन दिमाग खियाइराख्नु भएको छ? सरकारको आफ्नो काम हो एउटा प्रक्रिया, नभए तपाईँले लेखेर बुझाइदिनुहोस् न सरकारलाई, हामीले लेख्यौँ, तपाईँ यो अध्यादेश राष्ट्रपतिज्यूबाट प्रमाणीकरण गराइदिनुहोस् भनेर एउटा दिनुहोस् त कस्तो आउँदो रहेछ।
हामीले त्यो भन्न खोजेको होइन। हाम्रो नेपाल निजामती कर्मचारी युनियन सङ्घले संसद चल्नुभन्दा कम्तीमा 11, 17, 18 दिन मात्रै पर्खिने रहेछ सरकारले। संसदमा छलफल गरेर देश सञ्चालन गर्ने कर्मचारीको विषयमा एक एक गरेर कानुनमा
तर पनि संसदमा त गएको छ नि, संसदमा प्रवेश नगरेको होइन नि। आज हिजो अस्ति सुरु भएकै दिनदेखि पहिलो चर्चा भनेको कर्मचारी समायोजन अध्यादेश 2075 को हो। प्रतिपक्ष दलका नेताले बोली पनि राखेका छन्, सत्तापक्षले बोलिराखेका छन् होइन?
होइन, प्रतिपक्ष दलका सत्तापक्ष दलका सबैले बोल्ने विषयवस्तु के भने कर्मचारी हामीले एकजना अहिलेको मैले भने सोमलाल सुवेदी मुखियादेखि मुख्य सचिव हुनुभयो, अहिलेका मुख्य सचिव पनि खरदारदेखि सलेपादेखि मुख्य सचिव हुनुभयो। हामीले हाम्रो विषयवस्तु के हो भने देशमा जागिर खाइसकेपछि, कर्मचारी भइसकेपछि, लोकसेवा पास भइसकेपछि हाम्रो वृद्धि विकास होस्, हामी बढुवा हुन पाऊँ, हामी क्वालिफाइड छौँ, हामी लोकसेवामा लेख्न सक्छौँ, पढ्न सक्छौँ र हामीले जागिर खाँदा सबै हाम्रा लागि ढोका खुल्ला हुन् भन्ने विषयवस्तु हो। अहिले कस्तो भइदियो भने समायोजनमा अहिले हामी सबै कर्मचारी देशभरि गएको अवस्था छ, यहाँ काठमाडौँमा बसेर घाम तापेको अवस्था छैन। यो बाहिर मिडियामा आएका कुराहरू मात्रै हुन् र हामीले भन्न खोजेको
अब यदि त्यति उत्साहका साथ जान खोजेका हुन् भने 9,000 देखि 12,000 को सङ्ख्यामा अवकाशका लागि किन आवेदन गएको थियो?
हजुर हो सही विषयवस्तु। यो हिजोको सरकार जुन एउटा
उत्साह हो भने त त्यो अवकाशको सङ्ख्या त्यति नहुनुपर्ने नि।
समृद्धि विकासका लागि भन्ने जुन एउटा नाराका साथ एउटा श्रमिकको सरकार आउँदा कर्मचारीलाई यति अन्याय हुन्छ भन्ने हामीले सोचेको थिएन। हाम्रो नेपाल निजामती कर्मचारी युनियन सङ्घले सोचेको थिएन। जहाँ चाहिँ हिजो जुन केन्द्रीय लोकसेवा आयोगबाट पास भएका कर्मचारीहरूलाई संसदबाट पास भएको जुन एउटा शैक्षिक अवकाश थियो, शैक्षिक अवकाशमा 9600ले आवेदन दिनुभएको थियो। उहाँहरूको विषयमा यो सरकार सबैले आशा गरेको, हामी कर्मचारीले पनि यो सरकार समृद्धि र विकासको नारासहित आएको सरकारले यो देशलाई अब परिवर्तन गर्छ, यो देश बनाउँछ भन्ने हामीले आशा राखेका थियौँ। कर्मचारीले दिएको यत्रो यो देशमा राष्ट्रसेवक भएर दिएको जुन दिएको योगदान छ उनले शैक्षिक अवकाश नपाउने।
साह्रै पीडित हुनुभयो तपाईँहरू, साह्रै पीडित हुनुभयो तपाईँहरू। अब तपाईँलाई जोड्न खोजेँ, तपाईँहरूले भने जस्तै 9,000 भन्दा बढी 10,000लाई शैक्षिक अवकाश दिन, ठुल्ठुला राजमार्ग बनाइहाल्न, 5-7 हजार मेगावाट विद्युत उत्पादन गरिहाल्न, ती प्रोजेक्टका मानिसले त्यही भन्छन् होइन? यो सरकार यस्तो होला भनेर हामीले सोचेकै थिएनौँ, हामी अन्धकारमा छौँ भन्छन्। वीर अस्पतालका चिकित्सकले पनि त्यही भनिराखेका छन्, किन प्रशासनिक क्षेत्रको सचिवलाई ल्याएर, मानिसलाई ल्याएर स्वास्थ्य सचिव बनायो, हामी के क्षमतावान छैनौँ भनेर। यदि त्यो क्षमता तपाईँहरूले त्यति मान्नुहुन्छ भने प्रशासनिक क्षेत्रको व्यक्ति किन स्वास्थ्य सचिव बन्न जाने?
जुन त अहिले नेपाल सरकारले पछिल्लो अहिले एकजना प्रशासनको कर्मचारी लगेर त्यहाँ एउटा विशिष्ट श्रेणीको कर्मचारी लगेर
त्यो विशिष्ट श्रेणीका स्वास्थ्य क्षेत्रमा थिएनन् होला त
सचिव बनाएको छ, त्यो नेपाल सरकारले गरेको निर्णय हो। हामी राष्ट्रसेवक कर्मचारी भएको नाताले हामीले बोल्नु पर्दा, हाम्रो सङ्गठनले बोल्नु पर्दा हिजो जुन तरिकाले यो देश चलेको थियो आज पनि त्यही तरिकाले चल्नुपर्छ भन्ने मान्यता केहीले राखेको हुनसक्छ।
हो यहाँनिर। अब तपाईँहरूका हाँगाहरू जता पनि फैलिनु पर्यो अनि स्थानीय तहका त्यही अवस्थामा बस्नु पर्यो।
तर हामीले भन्नुपर्दा
फेरि भन्नुहुन्छ हामी त लोकसेवा पास गरेका हौँ भनेर।
होइन, म जरुर यो कस्तो भने वनमा फरेस्ट्री पढेको, अनि स्वास्थ्यमा स्वास्थ्य क्षेत्रको मान्छे, पाँचवटा प्राविधिक सेवामा प्राविधिकै कर्मचारी सचिव हुनुपर्छ भन्ने
त्यसो भए अब वीर अस्पतालका कर्मचारीहरूले थालेको आन्दोलन गलत हो?
गलत होइन।
स्थानीय तहका कर्मचारीले गरेको आन्दोलन गलत हो?
म कर्मचारी स्थानीय निकायको कर्मचारीको आन्दोलनलाई गलत भन्दिनँ। मैले अघि भने उहाँहरू
तर तपाईँले भनिसक्नु भयो नि त, समान तरिकाको समान हैसियत हुन सक्दैन भनेर त तपाईँले नै भन्नुभयो त।
होइन, विषयवस्तु फरक हो, उहाँहरूको नियुक्ति प्रक्रिया र हाम्रो नियुक्ति प्रक्रिया फरक हो।
अब त्यसो हो भने
हामी देशभरि सबैतिर जान पाउँछौँ, उहाँहरू अहिले उहाँहरूले स्थानीय ऐन आयो भने पनि उहाँहरूले देशभरि जान पाउनुहुन्न। विषयवस्तु फरक हो, नियुक्ति प्रक्रिया फरक हो, सबै कुराहरू फरक हुन्। हामीले स्थानीयसँग यहाँ मिडिया मार्फत हामीलाई स्थानीय कर्मचारी र निजामती कर्मचारीलाई कम्पेयर गरेर जुदाइ राख्ने मिडियामा ल्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन।
हामी जुदाएका पनि छैनौँ, हामी त सवाल गर्ने हो, तपाईँहरूले जवाफ गर्ने, तपाईँहरू आफै जुध्नुहुन्छ, तपाईँहरू त दुईजना निजामतीकै हुनुहुन्छ, अहिले जुध्नु परेको छैन। अनि मेरो प्रश्न के थियो भने तपाईँले जसरी भन्नुभयो नि आफ्नो मुख्य सचिव बन्ने बाटो त बन्द भयो भनेर, त्यस्तै त स्वास्थ्य क्षेत्रका कर्मचारीहरूको पनि थियो होला, प्रशासनिक क्षेत्रको लिएर राख्दा उनीहरूको पनि त स्वास्थ्य सचिव बन्ने एउटाको सपना त गयो होला।
होइन, स्वास्थ्यको आन्दोलन स्वास्थ्य
त्यहाँ किन तपाईँहरूले नैतिकता देखाउन सक्नु भएन? त्यहाँ सरकारले गलत गर्यो किन भन्न सक्नु भएन?
होइन, तपाईँ
कुर्सी पायो भन्दैमा गइहाल्नुपर्छ त,
त हामीले अघि नै तपाईँले भन्नुभयो तपाईँ चाहिँ फलाना, तपाईँ चाहिँ फलाना भन्ने गरी तपाईँले अघि भन्नुभएको थियो। त्यस्तै हामीले भन्दा अहिले हामी कुनै संस्था कुनैको शुभेच्छुक संस्था हो।
प्रतिपक्षका निकट कहाँ हो होइन?
हामीले भन्नुपर्दा नेपाल सरकारले एउटा प्रशासनको सचिवलाई स्वास्थ्यमा पठाउनु गलत हो। किन गलत हो भने त्यही क्षेत्रमा रहेका हिजोका विशिष्ट श्रेणीका प्राविधिक कर्मचारीहरूलाई नै प्राविधिक क्षेत्रमा दियो भने त्यसको विषयवस्तुको ज्ञान हुन्छ, बुझेको हुन्छ, काम गर्न सहजता हुन्छ, सबै कुराहरूको राम्रोसँग त्यहाँ त्यो सचिवले बुझेको हुन्छ र काम दैनिक काम सञ्चालनमा सबै कुरामा सेवा सुविधा कर्मचारीको विषयमा सबै कुरा जानकार हुन्छ। त्यसकारण प्राविधिकै सचिव हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर हुनु भएन, त्यसमा बोल्नुहुन्न।
होइन, हामीले बोल्ने कुरा हामीले बोल्नुको अहिले कुनै अर्थै छैन।
अहिले प्रश्न गरे बोलिहाल्नु भयो,
संसदमा यो अध्यादेश चोर बाटोबाट आयो भनेर शेरबहादुर देउवाले बोल्नुभयो, दिलेन्द्र प्रसाद बडुज्यूले बोल्नुभयो, अनि गगन कुमार थापाले बोल्नुभयो, राजेन्द्र कुमार महतोले बोल्नुभयो, सबैले बोल्नुभयो। उहाँहरूले बोलेको त अर्थ छैन भन्ने गरी सरकार आफ्नो तरिकाले पेलेको पेले। आजकै घटना जुन एउटा सरकारले वार्ताको, म त यसलाई नाटक भन्छु, सरकारले एउटा वार्ताको नाटक आधिकारिक ट्रेड युनियनको 3 जना प्रतिनिधिलाई बोलाएर आज छलफल गरौँ। कस्तो किसिमले छलफल गरौँ भने अब अहिले श्रेणीविहीन कर्मचारी, साना वनरक्षकदेखि लिएर हलकारा कार्यालय सहयोगीहरू, तिनीहरूलाई पनि त सङ्घमा, प्रदेशमा, स्थानीयमा अहिले जुन एउटा समायोजन हुँदैछ त्यस्ता साना साना कर्मचारी जसको पहुँच छैन, जसको यो एउटा श्रमिकको सरकार बनेको छ, घोषणापत्रमा छ, त्यस्ताको विषयमा पनि बोल्नु पर्यो।
ट्रकमै भरेर लैजानु पर्थ्यो होइन वार्ता टोलीमा।
होइन, म त्यो भनेको होइन, वार्तामा यो विषयलाई गौण रूपमा हेर्नु र मंगलबार
तपाईँले यसो भनिराख्दाखेरि यता गोविन्द केसीसँग पनि छलफल गर्नु पर्यो, स्थानीय तहका त छलफलै गरेन भनेर मरिहत्ते गरिराखेका छन्, सडकमा छन् उनीहरू, उनीहरूसँग पनि छलफल गर्नु पर्यो। यता मेलम्चीको पानी आएन भनेर उतापट्टि अर्को आन्दोलन भइरहेको छ, उनीहरूसँग छलफल गर्नु पर्यो। कति ट्रकसँग वार्ता गर्न सक्छ नेपाल सरकारले?
होइन,
अनि तपाईँहरू सांसद गाउँमा गएन भनेर नि गाली गर्छन् जनताले, उता पनि जानु पर्यो।
हाम्रो यो विषयवस्तु होइन। हामीले के भने हामी निजामती कर्मचारी हौँ, नेपालको निजामती ऐनसँग गाइडेड छौँ। हुन त अहिले त अध्यादेश आइसकेपछि निजामती ऐन पनि
ऐनसँग तपाईँहरू दुवैजनाले एउटा कुरा ऐनको कुरा गर्नुभयो, ऐनसँग गाइडेड छौँ भने त यो अध्यादेशले पनि ऐन नियमै ल्याएको त हो नि।
होइन, हामी त्यो ऐन त निलम्बन भयो।
अध्यादेश भनेको एउटा
अब हाम्रो कुरा के हो भने नेपालमा अब सङ्घीय निजामती ऐन आओस्, प्रदेश निजामती ऐन आओस्, स्थानीय निजामती ऐन आओस्, अनि सरकारले समायोजन गरोस्, कसको कहाँ स्थान हुन्छ, कसले के गर्नुपर्छ। जुन नेपाल सरकारले एउटा कर्मचारी समायोजन गर्छ, सबै कर्मचारी मैले मेरो कार्यक्षेत्र कहाँ तोकिन्छ जानुपर्छ। किनभने म राष्ट्रसेवक कर्मचारी हुँ, मैले हिजो शपथ खाएको छु राष्ट्रको नाममा, म जान तयार छु। तर सरकारले जबरजस्ती गलत त्यार पठाउनु हुँदैन, यो देशको राष्ट्रसेवक कर्मचारीको अपमान गर्नु हुँदैन भन्ने हाम्रो विषयवस्तु हो।
विषयवस्तु अनुसार त्यो गलत्याएर भन्ने सरकारले डोरी ल्याएर डोर्याएर लगेछ।
होइन, डोर्याएर नलगेको गलत कस्तो भने एउटा
तपाईँहरूमाथि त सामान्य कारबाहीको प्रक्रिया पनि सुरु भएको छैन। डोर्याएर, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो लत्याएर डोर्याएर घचेटेर लैजाने भने त सरकारले कहाँ त्यसो सुरु गरेको छ र? कतिपटक विचार, सरकार त विचार भइसक्यो, अल्टिमेटम दियो कर्मचारी गएनन्, अर्को अल्टिमेटम दियो कर्मचारी गएनन्, अर्को अल्टिमेटम गयो कर्मचारी गएनन्। अहिले त सरकारलाई त तपाईँहरूले डोर्याइराख्नु भएको छ, तपाईँहरूले सरकारको घाँटी थिच्नु भएको छ।
होइन, सरकारले केही कारवाही गरेको छैन भन्ने म अघि पनि तपाईँलाई यो फेरि म त्यही प्रसङ्गमा आएँ।
गर्नुपर्छ भने होइन,
म आज मात्रै नेपालको लोकसेवा आयोगबाट पास भएका
फोटो च्यातियो भन्ने कुरा होला
अफिसरहरू सिंहदरबारमा छिर्न पाउने कि नपाउने, तिनीहरूको मौलिक अधिकार हनन हुँदाखेरि कोही बोल्ने कि नबोल्ने, आधिकारिक ट्रेड युनियन, राष्ट्रिय स्तरका ट्रेड युनियनहरू बोल्ने कि नबोल्ने, जो नेपाल सरकारको अधिकृत भनेर उसले कार्ड बनाएको छ, उसको दरबन्दी तोकिएको छ, त्यस्ता कर्मचारीहरूलाई सिंहदरबारमा छिर्न नदिने कुरा सरकारको नियत के हो?
होइन।
हामी राष्ट्रिय सेवक कर्मचारी हौँ भनेर हामी भित्रै पस्न नपाउने, नदिने,
होइन, मैले तपाईँलाई जोड्न, सिंहदरबारको गेटमा त कुनै निजामती कर्मचारी भन्दा पनि सुरक्षा निकायका व्यक्तिहरू बस्छन्, च्याते पनि उनीहरूले च्यात्या होलान्, उहाँहरू पनि तपाईँहरू जस्तै अर्को सरकारको अर्को अङ्ग
सरकारको निर्देशन हो। सरकारको निर्देशन अनुसार ती सुरक्षाकर्मीहरूले त्यो काम गरेका छन्। त्यो काम गलत हो, त्यो काम भोलिदेखि नै बन्द हुनुपर्छ। किनभने एउटा कर्मचारीले, एउटा सर्वसाधारण मान्छेले पनि सिंहदरबारसम्म जानुपर्छ। गाउँको अधिकार, सिंहदरबारको अधिकार गाउँमा पुर्याउने भन्ने नेपाल सरकारको अधिकृतलाई भित्र छिर्न नदिने, नेपालको संविधानमा यस्ता कुराहरू लेखिएका छन्।
प्रक्रिया पुर्याउनु पर्यो नि, केही त्रुटि भएको होला त्यसकारण नै च्यात्या होला। खैर यो कर्मचारीको कार्डको विषयमा म धेरै समय खर्चिन चाहन्न, तपाईँलाई जोडेँ। अब यस्तै भइराख्यो भने हुन्छ कि मुलुक ठप्प नै भइराख्छ?
यसो गर्नु हुँदैन। यो ट्रेड युनियन भनेका सरकारका विरोधी हुन् भनेर चाहिँ जुन चित्रित गरिन्छ त्यो होइन। हामी सहयोगी पनि हौँ।
बडो सहयोगी हो तपाईँहरू त।
होइन होइन, त्यसरी होइन, तपाईँहरू त्यसरी बुझ्नुहुन्न। राम्रा निर्णय गर्छ, राम्रा कुरा गर्छ, राम्रा ऐन कानुन ल्याउँछ, कर्मचारीलाई असर पर्दैन, सहयोग गर्छ। होइन, कर्मचारीलाई सिद्ध्याउने गरी कर्मचारीका वृद्धि विकास लगायतका दुनियाँ कुरा सबै चाहिँ बन्द हुने गरी ल्याउँछ, त्यसको विरोध गर्छ। यसकारण
यो विरोध कुन हदसम्मको हुन्छ?
होइन होइन, विरोध यसो, विरोध भनेको तपाईँले निजामती सेवा ऐनको दफा 53 पढ्नुपर्छ, अनि त्यसको नियमावलीको नियम 117 क र ख पढ्नुपर्छ। ट्रेड युनियन अधिकार त्यहाँ सुरक्षित गरेका छ। त्यो ऐनले जे भन्छ त्योभन्दा बढी निजामती कर्मचारीहरूका ट्रेड युनियनले गर्दैनन्, आधिकारिक ट्रेड युनियनले गर्दैनन्। त्यहाँ यति उल्लेख गरिएको छ कर्मचारीले,
यदि त्यो संशोधन भएर त्यो व्यवस्थै राखेन भोलि भने
सुन्नुहोस् न, भोलि चाहिँ व्यवस्थै राखेन, ट्रेड युनियन नै रहेनन् अथवा चाहिँ अर्कै व्यवस्था आयो भनेदेखि त यो गर्न सक्ने कुरा केही हुन्न कि। अहिले जे कानुन छ त्यो कानुनलाई सबैले टेक्नुपर्छ, सरकारले पनि टेक्नुपर्छ, हामीले पनि टेक्नुपर्छ। हामी त्यसैमा टेकेर मात्रै कुरा गरिरहेका छौँ, अन्यथा हाम्रा बनावटी कुरा तपाईँसँग यहाँ केही पनि छैन।
अब त्यसो हो भने त्यो ऐनमा तपाईँहरूले भनेको दफा सफा धारामा त्यो क ख ग भमा चाहिँ जस्तो निजामती कर्मचारीको हक अधिकारको कुरा उल्लेख गर्दाखेरि अरूको हक कसरी सुरक्षित गर्ने भन्ने कुरा राखेको छैन।
सुन्नुहोस् न, त्यसमा छ के भने नि, मैले अन्यथा केही भन्न खोजे होइन। त्यसले यो दफा 53 ले जे हामीलाई व्यवस्था गरेका छ, ट्रेड युनियन अधिकार जे दिएको छ, त्यसैको उपयोग मात्रै हामीले गरेका छौँ।
अब यो उपयोग कहिलेसम्म गर्नुहुन्छ र काम कहिलेसम्म हुन सक्दैन भनेको?
उपयोग यसो होइन, यसो त्रुटि नसचिँदासम्म उपयोग गर्ने, त्रुटि सचिएपछि किन गर्नु परेको छ र? अहिले भएका त्रुटि कमजोरी सच्याउँदा सरकारलाई पनि राम्रो हुन्छ, फाइदा हुन्छ, कर्मचारीलाई पनि हुन्छ।
तर आन्दोलन त फेरि पनि हुन्छ नि। यदि तपाईँहरूलाई मात्र सम्बोधन गर्यो भने स्थानीय तहका, सुन्नुहोस् न, स्थानीय तहका आन्दोलित हुन्छन् होइन, 20,000 उनीहरू आन्दोलितै छन्।
पहिलो हाम्रो फोकस सुन्नुहोस् न, होइन हुँदैन।
उनीहरूलाई तपाईँहरू सरह समान व्यवहार गर्यो या त्यो सेवा सुविधा दियो भने तपाईँहरू आन्दोलित बन्नुहुन्छ।
हामी
उनीहरूलाई दिएन भने 20,000को छुट्टै आन्दोलन छ।
अहिले यसरी बुझ्नुपर्छ क्या। अहिले चाहिँ के छ भने अलिअलि सङ्क्रमण काल जस्तो छ। हेर्नुहोस्, यो सङ्क्रमण कालमा जो कोही पनि एउटा झुन्ड बनाएर निस्किया छ, एउटा स्वतन्त्र समूह होइन, एउटा स्वतन्त्र समूह बनाएर निस्किया छ।
उनीहरू जो कोही हुन्।
यसले कानुनले चाहिँ चिनेका संस्थाहरूले चाहिँ यो कुरालाई बाहिर ल्याइरहेछन्, छलफल गरिरहेछन्, होइन, एक्सर्साइज गरिरहेछन्, सरकारसँग वार्ता संवाद र सौदाबाजी गरिरहेछन्।
अरूले यसरी चाहिँ के छ भने ट्र्याकभन्दा बाहिर गर्नुहुन्न। यो किसिमले निस्किएका साथीहरूलाई म आह्वान पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु, सबैले तोकिएका संस्था मार्फत आउँ, आफ्ना कुरा त्यहीँ राखौँ, त्यहीँ अनुरोध गरौँ, त्यहीँ झगडा गरौँ, त्यहीँ लडाइँ गरौँ र आफ्ना विषयवस्तुलाई त्यहीँ चाहिँ प्रवेश गराएर सरकार मार्फत पठाउँ। यसरी चाहिँ के छ भने कानुनले दिएका कुराहरू उपयोग गर्दै हामी हाम्रो लक्ष्यमा पुग्ने हो। हामीले पेश गरेका चाहिँ 13 बुँदे मागहरू छन्, आधिकारिक ट्रेड युनियनले पेश गरेका ती मागहरू पुरा गराउन हामी कानुनकै सहारा लिन्छौँ। मैले तपाईँलाई यो सञ्चार माध्यम मार्फत पनि भन्न चाहन्छु। र अहिले के छ भने होइन, एक खालका चाहिँ यो समूहका साथीहरू, अर्को खालका अर्को समूहका साथीहरू निस्किनु भएको छ। यो निस्किने कुरा चाहिँ गर्नुहुन्न भन्ने हाम्रो बुझाइ पनि छ। आज भर्खरै पनि यो सरसल्लाह र छलफल भएको छ। जुन संस्थालाई कानुनले चिन्छ, निजामती सेवा ऐनमा लेखिएको छ, नियमावली
ट्रेड युनियनको अधिकार दिएका संस्थाहरूले आन्दोलन गरिराखेका छन्, गर्नु उहाँहरूलाई लिएर राख्नुहोस् त। यहाँ हिजो छोडी अस्ति मैले उनीहरूसँगै कुरा गरेका थिएँ, उनीहरूले पनि त्यही धारा उपधारा क ख ग घ बोकेर आउनुहुन्छ।
होइन, यही त उहाँहरू पनि छैन यति बुझ्नु, निजामती कर्मचारीहरूको मूल कानुन, उनीहरूको मूल संविधान भने निजामती सेवा ऐन हो। त्यो ऐनभित्र मैले भनेका भन्दा बाहेक ट्रेड युनियन रहेछन्।
होइन, यो तपाईँको तर्क हो, तर सरकारले सुन्नुहोस् न, तपाईँको तर्क हो, कानुनलाई टेकेर तपाईँले तर्क गरिराख्नु भएको छ, तर सरकारले त 20,000लाई छोड्नु त भएन।
सुन्नुहोस् न, तर्क होइन, कानुनको कुरा हो। एकदम
20,000ले पनि त कार्यालय बन्द होइन।
तपाईँ अघिदेखि सुन्नुहोस् न, तपाईँ
समस्या के छ भने प्रवृत्ति तपाईँका लागि तपाईँको समस्या ठुलो हो, तर सरकारले सम्बोधन त सबैका गर्नुपर्ने भएको छ।
यसो यसो सुन्नुहोस् न, यसो यसो अब सबै खालका चाहिँ मान्छेहरूसँग व्यक्तिगत रूपमा वार्ता संवाद गर्ने हो भने हामीलाई थाहा छैन, गर्दा हुन्छ होइन, तर आधिकारिक संस्था मार्फत गर्नुपर्छ भन्ने कुरा हाम्रो। अघि तपाईँ 20,000 20,000 भनिरहनु भएको छ, 3 पटक दोहोऱ्याउनु भएको छ, 20,000 होइन 12,000 कर्मचारी हुनुहुन्छ स्थानीय तहमा कार्यरत। यो कुरालाई पनि म
यो तपाईँले दिएको तथ्याङ्क भन्दा उनीहरूले नै दिएको तथ्याङ्क हो।
होइन, मैले भनिरहेको छु त, म एउटा होइन, मैले 30 वर्ष यो ट्रेड युनियन आन्दोलनमा यो निजामती सेवामा काम गरेको छु
तथ्याङ्क सही हो उहाँले दिएको।
ती चारवटा सङ्गठनका अध्यक्षले झुट बोलेर गए।
होइन। होइन, चारवटा सङ्गठन मलाई थाहा छैन, यो 12,000 भन्दा बढीको तथ्याङ्क कसरी लिएर आउनुहुन्छ भने म बसेर छलफल गर्न तयार छु।
अब खैर जेसुकै होस्, तपाईँहरूको त्यो पक्ष र यो पक्षको भयो,
ल, मैले त्यो पनि भने होइन। यस कारण के छ भने त्यो फरक फरक व्यक्तिसँग, फरक फरक समूहसँग, अब हाम्रा चाहिँ 12वटा सेवा समूह छन्, 12वटा सेवाहरू छन्, 12वटा सेवाका 12 खालका मान्छेसँग चाहिँ सरकारले संवाद वार्ता गर्न सक्छ? सक्दैन। यिनी संस्था मार्फत जानुपर्छ। म आह्वान पनि गर्न चाहन्छु सबै साथीहरूलाई, यही संस्था मार्फत आउनुहोस्, वैधानिक हिसाबले सरकारसँग वार्ता र संवाद गरौँ।
तपाईँहरूले नै आह्वान गर्ने, तपाईँहरूले नै नीति नियम देखाइदिने, तपाईँहरूले नै चोर बाटो हो भनेर औल्याइदिने होइन।
होइन होइन, त्यस्तो होइन। यो त के छ भने मैले त मेरा साथीहरूलाई त आह्वान गर्नुपर्ने, मेरै संस्था साथीहरू पनि अलिक कुरा नबुझेर दायाँ बायाँ जानुभएको छ कि उहाँहरूलाई आह्वान गरे हो, सरकारलाई आह्वान गरे होइन नि। मेरा साथी, मेरा सदस्यलाई आह्वान गर्ने त मेरो कर्तव्य पनि हो नि।
मुलुकले यति ठुलो राजनीतिक परिवर्तन गरिसक्यो, तपाईँहरू आफै राजनीतिक आस्थासँग आबद्ध हुनुहुन्छ, आस्थावान पार्टीहरूसँग। तपाईँहरूकै पार्टीले कङ्ग्रेस समर्थित हुनुहोस् या पूर्व एमाले समर्थित हुनुहोस्, मर्ज भइसकेका छैन होइन अहिले तपाईँहरूको ट्रेड युनियन।
ठिक छ,
तपाईँहरूकै पार्टीले यो मुलुकको मुख्य राजनीतिक परिवर्तनमा भूमिका निर्वाह गर्नुभएको हो। उहाँहरूले ल्याएको परिवर्तनलाई संस्थागत गर्ने बेलामा तपाईँहरूले किन हल्का रूपमा लिइदिनु भएको?
होइन, यसो गरेको छैन। हामीले त मुलुकमा भएका परिवर्तन जो हामी गणतन्त्रसम्म पुग्यौँ, सङ्घीयतामा हामी प्रवेश गरिसक्यौँ, यसलाई बलियो बनाउने कुरामा हाम्रो चाहिँ यो सहयोग र समर्थन हो। भोलि यो चाहिँ बिग्रेला, यो कमजोर होला, यही कारणले सरकार बदनाम होला, सरकारलाई कमजोर बनाउला। यो 2/3 बहुमत प्राप्त सरकार हो, यो सरकारले काम गर्न सकेन भने अब फेरि अरू सरकार आउँदा काम गर्न सक्दैनन्। विकास निर्माणका योजना र सपना लिएर आएको छ यो सरकारले, त्यसको अध्यक्ष केपी ओली आफै होइन, सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्नुभएको छ होइन। त्यति धेरै सपना बोकेर आएको प्रधानमन्त्रीलाई सघाउने हाम्रो कुरा हो। यो नसघाउने कुरामा यो अध्यादेशमा यो बटारेर के के बिगारेर ल्याउने चाहिँ को हुन् बिचका मान्छे, ती मान्छेहरूको बारेमा चाहिँ हामी पहिचान गरिरहेछौँ, खोजी गरिरहेछौँ। यति कुरा हो। माथि बस्नेहरू
अब कटवालज्यू, अन्त्यमा हुन्छ के?
अब हामीले 13वटा बुँदा आधिकारिक सबै 4वटा ट्रेड युनियन बसेर आधिकारिक ट्रेड युनियनमा 13वटा बुँदा हामीले सङ्घ प्रदेश र स्थानीय तिनै तहको समायोजन ऐन ल्याएर मात्रै ऐन ल्याएर मात्रै कर्मचारी समायोजन गर भनेको छ। अनि प्राविधिकको एउटा धेरै ठुलो सङ्ख्या रहेको कृषि, पशु, वन विभिन्न सबै प्राविधिक सेवामा रहेका कर्मचारीहरूलाई सेवा प्रवेश गरेका बखतको न्यूनतम शैक्षिक योग्यतासहित बढुवा गरिनुपर्छ भन्ने हाम्रो मागमा छ। यो अहिले जुन हाम्रो अध्यादेश छ, यो अध्यादेशमा सबै कर्मचारी समेटिएको अवस्था छ र प्राविधिक कर्मचारीहरूलाई नसमेटिएको अवस्था छ।
किनकि तपाईँ प्राविधिक पर्नुभयो होइन?
म आफू प्राविधिक होइन, म प्राविधिक होइन। कर्मचारीलाई समान कसैलाई कुन चस्माले हेर्ने, कसैलाई कुन चस्माले हेर्ने होइन। यो अध्यादेश जारी भएका बखत सबै कर्मचारीलाई विभेद गर्नु हुँदैन। यस्ता कारणले हिजोको सरकारले ल्याएको शैक्षिक अवकाश कार्यान्वयन गरोस् भन्ने सरकारसँग पुनः एकचोटि जोरदार माग गर्न चाहन्छु। र यी सबै प्राविधिकहरूलाई जुन तरिकाले यो अध्यादेश मार्फत मर्का परेको छ उनीहरूलाई पनि न्याय दिनुपर्छ। र अहिले पछिल्लो पिरियड जुन एउटा कर्मचारी क्षेत्रमा एउटा धेरै कर्मचारीलाई हिजो जुन कर्मचारी निजामती सेवामा प्रवेश गर्दाको अवस्थामा जुन चार्मिङ थियो, आज चार्मिङ घटेको छ, निजामती क्षेत्रको साख गिरेको छ। र सरकारले किन बुझ्दैन, सरकारले कर्मचारी समायोजन गर्दा सबै कर्मचारीलाई सम्मानसहित किन पठाउँदैन?
अब दुवैजनालाई अन्तिममा भने मात्रै जवाफ लिन साख गिर्ने कुरा गर्नुभयो। निजामती कर्मचारीको साख पहिला कति उचो थियो?
एकदम यो अहिले अघि मैले हाम्रो वरिष्ठज्यूले पनि वरिष्ठज्यूलाई राख्नुभएको क्वेसनमा म थोरै कुरा प्रवेश गरेँ। हिजोको दिनमा यो आधिकारिक ट्रेड युनियन नेपाल सरकारले चुनाव गराइसकेपछि हामी सबै राष्ट्रिय स्तरका ट्रेड युनियनहरू आधिकारिक ट्रेड युनियन मार्फत कलेक्टिभ बार्गेनिङ, सामाजिक सौदाबाजी गरेर हामीले सम्पूर्ण हाम्रा मागहरू आधिकारिक मार्फत आएका छौँ। र हिजोको जस्तो ट्रेड युनियन अराजक छैन। ट्रेड युनियन चाहिँ ट्रेड युनियन अधिकार रहनुपर्छ। भोलि सङ्घमा निजामती, सङ्घीय निजामती ऐन, प्रदेश निजामती ऐन, स्थानीय निजामती ऐन आउँदा पनि सबै कर्मचारीका सरुवा बढुवा वृद्धि विकास र कर्मचारीका हक अधिकार सुनिश्चित गर्नका निमित्त ट्रेड युनियन रहनुपर्छ भन्ने
कर्मचारी नियमावलीले सरुवा बढुवा सेवा सुविधा वृद्धि गर्दैन, ट्रेड युनियनले नै गर्छ।
ट्रेड युनियनले गर्छ भन्ने कुरा होइन। ट्रेड युनियन त यो ऐनहरू आउँदाका बखत कर्मचारी
प्रमुख व्यवस्था त तपाईँहरूकै बारेमा बनेको नियमावलीले गर्छ होला नि, होइन?
एकदम होइन, नेपाल सरकारले बनाउने हो।
त्यो ट्रेड युनियन त त्यस बाहिरको कुरा हो। दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद। हामी आजको सन्दर्भमा केन्द्रित रहेका थियौँ, कर्मचारी समायोजनको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। नेपाल निजामती कर्मचारी सङ्गठनका वरिष्ठ उपाध्यक्ष लेखनाथ कोइराला र नेपाल निजामती कर्मचारी युनियन सङ्घका उपाध्यक्ष उत्तम कटुवालसँग, उहाँहरू दुवैजनासँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।